सम्पूर्णमा नमस्कार, म प्रताप पौडेल। अहिले हजुरहरू हेर्दै हुनुहुन्छ मध्य नेपाल अपडेट। यदि मध्य नेपाल अपडेटलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। म यति बेला दमौली बजारको भोलेटार चोक नजिकै छु। तपाईँले देख्न सक्नुहुन्छ यो ठुलो वाल लागेको यो भोलेटार चोक हो। भोलेटार चोकको लागि भोलेटार चोक कायम हुनुपर्छ अथवा भोलेटार चोक रहनुपर्छ, यसको अस्तित्व मेटाउन हुँदैन भनेर स्थानीयहरूले एउटा आन्दोलन पनि गर्नुभएको थियो। पहिला यहाँ धेरै प्रस्तावहरू पनि राख्नुभयो, तर अहिले हामी देख्न सक्छौँ भोलेटार चोक चाहिँ रहेन। हामीले आफैले पनि अनुमान गर्न सकिन्छ भोलेटार चोक रहेन, त्यो एउटा लोकल ट्र्याक रह्यो। त्यही भएर भोलेटार चोकको अस्तित्व चाहिँ लगभग मेटियो नै। यहाँ चाहिँ काम धमाधम भइरहेको छ। एउटा यो दमौली बजार को जुन यो दमौली बजार छ, यो बजारको आसपासमा चाहिँ तीन खण्डी बाटो बनेको छ। एउटा यो एउटा लोकल ट्र्याक यो हो, एउटा यो बन्दैछ भने यो एउटा बिचको यो मेन हाइवे भयो, यो र उयो ट्रक हिँडिरहेको यो मेन हाइवे भयो भने फेरि माथिल्लो पनि लोकल ट्र्याक हो। तपाईँले देख्न सक्नुहुनेछ। काम लगभग लगभग अब अन्तिम चरणमा पुगिसकेको छ, अब खासै धेरै छैन। अब लगभग दमौली बजारको मुहार फेरिसकेको छ। ल हेर्नुहोस् त, यति फराकिलो छ यो बाटो। 6 लेनको सडक बनिसके पछाडि दमौली बजार निकै सुन्दर अनि यहाँ चाहिँ आवाजावतमा चाहिँ निकै सजिलो हुने देखिन्छ, हामीले देख्न सक्छौँ। ल हेर्नुहोस्, म अहिले रातिको समयमा छु, करिब लगभग 7:30 हुन लागिसक्यो। 7:30को आसपासमा मैले तपाईँहरूलाई यो भिडियो बनाएर देखाइरहेको छु। ल हेर्नुहोस् कस्तो भयो त भोलेटार चोक। अनि यो दमौली बजारको मेन ठाउँ हो भोलेटार चोक। भोलेटार चोकबाट हामी उता माझी नदीको पुलसम्म जान पनि त्यति नै टाइम लाग्छ भने त्यही टाइममा हामी उता बुल्दी खोलाको पुलसम्म पुगिन्छ, बागबजार हुँदै बुल्दी खोलाको पुलसम्म पुगिन्छ। तपाईँहरूलाई आज मैले विशेष गरी यो भोलेटार चोक चाहिँ कस्तो रह्यो भनेर तपाईँहरूलाई खास मैले चाहिँ भोलेटार चोकको बारेमा मात्रै केही भिडियो बनाएको छु। भोलेटार चोक चाहिँ नरहने भयो, अब भोलेटार चोक होइन, एउटा लोकल ट्र्याक हुनेछ यो। तपाईँले देख्न सक्नुहुनेछ एउटा खण्ड नै भएको छ, 3 खण्ड सडक देख्न सकिन्छ हामीले यहाँबाट। यो बिचको यो दुईवटा ट्र्याक चाहिँ हाइवे हो भने यो लोकल ट्र्याक हो। त्यस पछाडि माथि यो बाँध देखिएको ठाउँबाट माथिपट्टि चाहिँ अर्को लोकल ट्र्याक हो। तपाईँले देख्न सक्नुहुन्छ एउटा देउरे लोकल ट्र्याक, एउटा दाहिने लोकल ट्र्याक। हामी देख्न सक्छौँ अब लगभग करिब अन्तिम चरणसम्म पुगेको छ काम। अब धेरै समय लाग्दैन फाइनल हुन, बर्खा लागेको छ, त्यही भएर नि अलिकति कामहरूमा बेला मौकामा समस्या आएको छ, तर पनि तीव्र गतिमा भइरहेको नै छ। म देख्न सक्नुहुनेछ यति बेला साँझ पख छ, साँझ पखमा पनि काम रफ्तारमा भएको देख्न सकिन्छ। निकै ठुलो यो 6 लेनको सडक निकै ठुलो बनेको छ। ल हेर्नुहोस्, यो साँझ पखको यो दृश्य हो। तपाईँहरूलाई के कस्तो लाग्छ सल्लाह सुझाव दिन सक्नुहुनेछ। भिडियो के कस्तो लागेको छ कमेन्ट बक्समा गएर केही कुरा लेखिदिनु होला। ल हेर्नु, यति ठुलो हाइटमा छ यो भोलेटार चोक, यो भोलेटार चोक हो। तपाईँले देख्न सक्नुहुन्छ अब भोलेटार चोक त्यति हाइटमा देखिनेछ। यता तलपट्टि दुईवटा मेन रोड हुनेछ, यो दुईवटा ट्र्याक चाहिँ मेन हाइवे हुनेछ भने यो ट्र्याक चाहिँ लोकल ट्र्याक नै हो। तपाईँले देख्न सक्नुहुनेछ। तपाईँहरूलाई केही अलिकति थोरै अगाडि दृश्य देखाउनेछु, जुन यो दमौली बजारको यो बिच लेनको सडक कालोपत्रे भइसकेको छ। तपाईँहरूलाई म कालोपत्र भइसकेको ठाउँमा लगेर केही दृश्य देखाउनेछु। तपाईँहरूले देख्न सक्नुहुनेछ यो बिच लेन हो। यो बिच लेन चाहिँ हिजो कालोपत्रे भइसकेको छ, तपाईँले देख्न सक्नुहुनेछ। बिच लेनमा चाहिँ हिजो कालोपत्र भयो र यता पनि कालोपत्र भइसकेको छ। अब लोकल ट्र्याक मात्रै कालोपत्र हुन बाँकी छ, जुन भोलेटार चोकबाट चाहिँ तपाईँको दुर्गा मन्दिरसम्म चाहिँ बिच लेनको मेन हाइवे चाहिँ कालोपत्र भइसकेको दृश्य हामी देख्न सक्छौँ। ल हेर्नुहोस् कति सुन्दर बनेको छ यो ठाउँ, यो दमौली बजार। ल हेर्नुहोस्, यो दमौली बजारको दृश्य हो। यो म लगभग करिब दमौली बजारको बिचतिर नै छु, भोलेटार चोकबाट थोरै केही माथि छु म। तपाईँहरूले देख्न सक्नुहुनेछ। ल हेर्नुहोस् कस्तो बन्यो त दमौली बजार, तपाईँहरूले देख्न सक्नुहुनेछ। म तपाईँहरूलाई फेरि भोलिको भिडियोमा चाहिँ दमौली बजार पुरै देखाउनेछु। बाटो कुन ठाउँमा कस्तो बन्यो, कति बन्यो भनेर म तपाईँहरूलाई फेरि अर्को भिडियो बनाउने बाचा गर्दै अहिले भने बिदा हुन चाहन्छु। साँझ परिसकेको छ, त्यही भएर त्यति राम्रो नदेखिएला। आजलाई चाहिँ यति नै। अझै नेपाल अपडेटलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला र धेरैभन्दा धेरैको माझमा पुर्याइदिनु होला भन्दै आजलाई चाहिँ यहाँबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।